आजको नेपाली क्लासमा हजुरहरू सबैलाई स्वागत छ। सोध्छ अब आजको क्लास हामी सुरु गर्न तयार भयौँ है त। अनि आज हामीलाई रामु सरले नै पढाउनु हुनेछ।
हेलो सबैजनालाई मेरो नमस्कार अनि स्वागत छ हाम्रो आजको नेपाली क्लासमा। अब हामी सुरु गर्छौँ है एउटा लोभी कुकुर भन्ने एउटा सानो कथाबाट, एउटा मोटिभेसनल स्टोरी, एउटा मोरल टाइप ग्रिडी डग है। अन्त स्टोरी यस्तो छ। एक दिन एउटा कुकुरले मासु पसलेको मासु चोरेर भाग्यो। मासु चोरेर भाग्यो है, he stole meat है। बाटोमा खोला पर्थ्यो, खोला कटेर जानुपर्ने रहेछ। खोलाको माथि एउटा काठको फलक राखिएको थियो। यसरी यहाँ पिक्चरमा देखे जस्तै खोला वार पार गर्नलाई चाहिँ होइन, एउटा काठको एउटा सानो ब्रिज भनौँ न, काठको एउटा ब्लक चाहिँ एउटा ब्रिज जस्तो बनाएर राखेको थियो एउटा बटम।
सबैले स्क्रिन देखिरहनु भएको छ नि होइन? थम्स अप गर्नुहोस् त। गुड। सबैले सुनिरहनु भएको छ नि?
जब कुकुर फलकको बिचमा आयो, यहाँ पिक्चरमा जस्तै जब कुकुर बिचमा पुग्यो नि, उसले तल पानीमा हेऱ्यो। He look down होइन, उसले तल रिभरमा हेऱ्यो पानीमा। के भयो त भन्दा उसले त्यहाँ आफ्नो छाया देख्यो, उसले त्यहाँ आफ्नो रिफ्लेक्सन देख्यो है। उसले आफ्नो छायालाई मुखमा मासुको टुक्रा बोकेको अर्कै कुकुर सोचेर, ओके, अब यहाँसम्म चाहिँ के भयो त भन्दा उसले पानीमा हेर्दाखेरि के भयो भन्दा उसले आफ्नो छाया देख्यो। अनि अब उसले जे गरेको छ छायामा नि त्यही देख्छ। अनि उसले मुखमा मासु बोकेको हुनाले छायामा पनि उसले मासु बोकेकै देख्यो। तर स्याडो है, त्यहाँ पनि उसले मासु बोकेको देख्यो, तर अब आफै हो भन्ने चाहिँ उसलाई थाहा भएन है।
छाया भनेको स्याडो,
अनि उसले टुक्रा बोकेको अर्कै कुकुर सोचेर, अब त्यो चाहिँ अब आफू होइन, that is होइन, that's a different dog भन्ने कुरा उसलाई ख्याल भएन। अनि के सोच्यो त भन्दा मैले त्यो टुक्रा पनि पाउनै पर्छ है। उसको मुखमा अलरेडी एउटा टुक्रा छ, पिस अफ मिट, अनि फेरि उसलाई त्यो छायाको टुक्रा पनि चाहियो होइन, ग्रिडी। अनि लोभी कुकुरले सोच्यो पानीभित्रका कुकुरको मासु खोस्न ऊ भुक्यो। अब त्यो पानीको इमेजको त्यो रिफ्लेक्सनको कुकुरको मासु पनि अब उसैले खानको लागि चाहिँ उसले के गर्यो भन्दा भुक्यो, he barked होइन, र पानीमा हाम फाल्यो, he jumped in the water होइन। तत्काल उसको आफ्नै मुखको मासुको टुक्रा पानीमा खस्यो र हरायो। अब यहाँ के भयो त भन्दा उसले मुखले मासु च्यापेको थियो, क्लिप गरेको थियो टिथले, अनि ऊ भुक्दाखेरि ऊ बार्क गर्दाखेरि चाहिँ के भयो त भन्दा उसको माउथ ओपन भयो, मासुको टुक्रा पनि खस्यो र हरायो। अब यहाँ के भयो त भन्दा उसले न त आफ्नो मासु नै खान पायो अनि होइन, न त अर्को कुकुर नै भेट्यो। अनि so moral of the story चाहिँ के हो त भन्दा do not be greedy. अब लोभ गर्नु हुँदैन, आफ्नोमा जे छ त्यसैमा खुसी रहनु है। अब अर्काको पनि आफैलाई चाहिन्छ भन्ने यस्तै यो ग्रिडी फिलिङ अनि यो ग्रिडी इन्टेन्सन कहिले नराख्नु भन्ने एउटा हाम्रो यो छोटो कथाको यो लेसन हो। अनि अब यहाँबाट आशा छ त्यस्तो कहिले कसैको मनमा त्यस्तो आयो भने यो कथा सम्झिनु अनि नहुने रहेछ है, we should not do this भन्ने कुरा ज्ञान गर्नु ल। ओके, सो त्यो हाम्रो कुकुरको कथा थियो, कुकुर र मासुको। अब हामी नेक्स्ट स्लाइड, अब कथा सकियो। अब त्यहाँ कथामा अब जति पनि हामीले एउटा भोक्याब वर्डहरू देख्यौँ होइन, शब्दहरू, वर्ड्स, अब त्यसको मिनिङ चाहिँ के के हो त नेपालीमा? अब अघि एक दुईवटा मैले भने, अब चोर्नु भनेको टु स्टिल। ओके, सो कुकुर भनेको कसलाई थाहा छ? थम्स अप गर्नुहोस् त, के हो भन्नुहोस् त? कुकुर भनेको डग है। अनि मासु भनेको मिट, दसैँमा निकैजनाले खानुभयो होला, मासु एउटा हाम्रो कल्चर। अनि पसले भनेको चाहिँ सपकिपर अथवा सप ओनर। अनि टुक्रा भनेको टुक्रा, पिस। अनि गुमाउनु भनेको टु लुज है। हडप्नु भनेको टु स्न्याच, अब कसैको चाहिँ एउटा होइन अगेन्स्ट will केही कुराहरू आफूले लानु। अनि तत्काल भनेको चाहिँ एकदम इमिडिएट, अन the spot. अनि खोला, खोला भनेको कसलाई थाहा छ? खोला भनेको रिभर, स्ट्रिम होइन। ओके, चोर्नु, चोर्नु भनेको कसलाई थाहा छ? फेरि थम्स अप। हामीले चोर्नु हुन्छ हुँदैन त्यो पनि कसलाई थाहा छ? फेरि थम्स अप। चोर्नु चाहिँ थम्स डाउन हो है। सो चोर्नु हुँदैन है। कुकुरले पनि चोर्ने भएर के भयो, उसको आफ्नै मासु he lost it. छाया, छाया भनेको स्याडो। ओके, लोभी, लोभी भनेको के हो? मैले अघि के भने? ग्रिडी। भुक्नु, भुक्नु भनेको के? कुकुरले के गर्छ? भुकले काम गर्छ। So what does the dog do? He bark. अनि सोच्नु भनेको थिङ्क। अनि भाग्नु टु रन अवे। अनि बाटो, बाटो भनेको अथवा अरू भन्दा वे। हाम्रो लास्ट वर्ड एउटा रहेको छ काठको फलक। त्यो अघि पिक्चरमा थियो नि कुकुर उभिएको, त्यसलाई चाहिँ काठको फलक भनिन्छ। त्यसलाई चाहिँ के भनिन्छ इङ्ग्लिसमा wooden plank. Take some practice है। अनि त्यो हाम्रो वर्ड मिनिङ भयो। अब नेक्स्ट हाम्रो एक्टिभिटी के छ त भन्दा तलका शब्दहरू प्रयोग गरेर वाक्य बनाऊ होइन। यहाँ वर्ड्स दिएको छ, त्यसलाई चाहिँ सेन्टेन्स बनाउनु पर्यो है। सो हामी कलेक्टिभली गरौँ एज अ ग्रुप। भुक्नु, भुक्नु भनेको यहाँ माथि के रहेछ भन्दा To bark.
कुकुर भुक्छ। कुकुर भुक्छ।
So sentence के हुन्छ? कुकुर भुक्छ, कुकुरले भुक्यो। ख सोच्नु, सोच्नुको सेन्टेन्स कस्तो होला?
हामीले राम्रो सोच्नुपर्छ। हामीले जहिले
हामीले राम्रो सोच्नुपर्छ है। गमा के हो? गुमाउनु, गुमाउनु के भयो?
कुकुरले मुखको मासु गुमायो।
To lose. कुकुरले मुखको मासु गुमायो। अथवा तपाईँहरूले केही आफूले केही कुराहरू गुमाउनु भएको जस्तै टोइज लस्ट गर्नुभयो भने त्यो पनि भन्न सक्नुहुन्छ, मैले मेरो टोइज गुमाएँ, गुडिया गुमाएँ होइन। सो नेक्स्ट बाटो, बाटो भनेको
बाटोमा फोहोर गर्नु हुँदैन।
गर्नु हुँदैन, अथवा हामी बाटोमा हिँड्नुपर्छ, झार जङ्गलतिर हिँड्नु हुँदैन।
बाटोमा हिँड्दा ध्यान दिनुपर्छ।
अब ङमा भाग्नु, भाग्नु भनेको रन अवे। कुकुरदेखि, भुक्ने कुकुरदेखि भाग्नुपर्छ। You never know,
खतरादेखि भाग्नुपर्छ।
खतरादेखि भाग्नुपर्छ। ओके, सो that's it. पाँचवटा भयो। अब नेक्स्ट एक्टिभिटी सही उत्तर छान है, चुज the correct answer. अब कमा कुकुरले पसलेको केरा वा मासु चोरेर भाग्यो। अब यहाँ कुन चाहिँ करेक्ट वर्ड होला त? कुकुरले पसलेको के चोरेर भाग्यो?
केरा कि मासु?
केरा चोर्यो कि मासु चोर्यो?
यस, मासु।
मासु। ओके, नेक्स्ट कुकुर लोभी दानी थियो। कुकुर दानी थियो, बाँडेर खाने थियो कुकुर।
जेनरस थियो? No, he was not generous. He was mean and it was greedy.
Greedy भनेपछि कुकुर लोभी थियो।
लोभी थियो।
नेक्स्ट कुकुरले आफ्नो मुखको मासु गुमायो पायो। कुकुरले आफूसँग भएको मासु पनि के गर्यो त?
He lost it or he got it.
He lost it होइन, उसले खोलामा झारेर उसले गुमायो।
गुमायो।
लास्ट कुकुर मूर्ख चलाक थियो। सो कुकुर के थियो? मूर्ख भनेको he was stupid थियो।
Stupid. He was dumb.
कुकुर के थियो? मूर्ख थियो कि चलाक थियो?
He was stupid, dumb.
He was stupid, dumb.
किनभने उसले आफ्नै स्याडोलाई अर्को कुकुर सम्झन्थ्यो।
कुकुर मूर्ख थियो है।
ओके, this completes आजको स्टोरी। ओके, अब हामी सर एकखेप हामी कख पढ्छौँ है, सर कख पढ्छौँ, त्यहाँदेखि अर्को स्लाइड हामी जान्छौँ।
ओके, सो हाम्रो स्टोरी त्यति भयो।
ओके, यसलाई सरसर्ती क ख अ आ राम सरले पनि पढाउनुहुन्छ।
स्योर। ओके, सो हामीले यो सुरुदेखि पढिआएका छौँ। सो एकचोटि हामी सर जाउँ ल। क ख ग,
क ख ग घ ङ।
अनि नेक्स्ट स्लाइड भनेको च छ ज झ ञ, च छ ज झ ञ, ट ठ ड ढ ण, ट ठ ड ढ ण,
यहाँ चाहिँ अलिकति केयरफुल हुनुपर्छ। ड र ढ, ड ढ साउन्ड, ड ढ, ट ठ ण।
त थ द ध न, त थ द ध न, प फ ब भ म, प फ ब भ म, य र ल व, य र ल व। यो बिचमा चिरेको एउटा डायगोनल भएको ब, नभएको व है। फेरि पनि एउटा
यो बिचमा डायगोनल छैन भने भुँडीमा यो व हुन्छ, छ भने ब हुन्छ।
तालबे स, मर्दने स, दन्त्य स, ह। सो के भयो? तालबे स, मर्दने स, दन्त्य स, ह, स स स, ह। ओके, क्ष त्र ज्ञ, क्ष। यो चाहिँ हाम्रो क ख अनि लाग्छ राम्रो रिभ्यू भयो, किनभने हामीले निकैचोटि भयो पढेको। सो अब सबैजनालाई आउँछ पनि होला।
अब भावल, नेपाली भावल, नेपाली स्वर वर्ण, भावललाई स्वर वर्ण भन्छ है।
अब
नेपाली भावल पढौँ।
ओके, सो फर्स्ट के भयो भन्दा अ आ, यो अलाई मात्रा दिँदा आ भयो, आकार दिँदा आ भयो, अनि
आ भनेको यसको सिम्बल चाहिँ यस्तो हुन्छ, आ को मात्रा, ह्रस्व इ,
इ है, यो छोटो इ, यो चाहिँ दीर्घ इ, इ अलिक लामो इ है।
यो चाहिँ यताबाट फर्केको यता फर्केको हुन्छ।
अनि त्यसको मुनि चाहिँ के छ त भन्दा यो क खमा यो अ आ कसरी लाग्छ त, भवेल कसरी लाग्छ? क प्लस अ गर्दा के हुन्छ? क, अनि क प्लस आ गर्दा का, अनि लाइकवाइज।
यो कमा चाहिँ अ अलरेडी हिडन भएको छ यहाँ, जहिले पनि क भन्दा अ लास्टमा अ साउन्ड आइराखेको हुन्छ।
सो क का अनि कि, छोटाइ गर कि, बढाइ गर कि,
का, कि, यो चाहिँ लङ साउन्ड भन्नुपर्छ कि,
अनि उ, अनि अर्को पनि उ, यो चाहिँ अलिक लामो उ,
यो दीर्घ उ, यो ह्रस्व उ,
यो ह्रस्व उ है, अनि यो रे, री, री, यो ए।
री, यसको सिम्बल यस्तो हुन्छ री,
ओके, माथिको भवेल लगेर मुनिको लेटर कस्तो हुन्छ त भन्दा क उ, छोटा उ गर उ गर्दा कु, अनि यो क दीर्घ उ गर्दा के हुन्छ?
कु,
कु।
कु, यो चाहिँ लामो साउन्ड हुन्छ कु,
अनि यो कमा माथिको यो सानो सी लाग्दा के हुन्छ? री लाग्दा क्री, अनि कमा यो एकर लाग्दा के हुन्छ त?
क्री, क्री, के,
के। सो यो माथिको भवेल चाहिँ यसरी युज हुन्छ है। अनि अघि हामीले ए पढ्यौँ, अब यहाँ ऐ, यो दुईटा माथि लाग्दा ऐ अनि ओ ओकार औ औकार, यो छेउको टीमा माथि दुईटा दर्का, अनि अम एउटा डट हैन अम। अब यसलाई चाहिँ माथि लेटरमा कसरी मिल्छ त भन्दा क ऐकार कै, अनि क ओकार को, अनि क औकर कौ, अनि क यो शिरोबिन्दु कम, यसले चाहिँ कम हुन्छ है, न होइन म, कम।
शिरोबिन्दु, सिम्बल मात्रै, आ आ
ओके, ई, अनि यो पनि ई तर अलिक लामो, उ ह्रस्व उ, अनि यो चाहिँ दीर्घ उ, अनि यो री ए दुईटा ऐ टी, अनि एउटा ओ, अनि टी, अनि यो दुईटा माथि गर्दा औ, अनि यो बिन्दु गर्दा अम, अनि यो दुईटा यो कलनले चाहिँ के भन्छ भन्दा अह भन्छ है, अह। अनि माथि यो एउटा होइन सी माथि, अनि भन्दा चन्द्रबिन्दु, यो चाहिँ अ हुन्छ है, यहाँ चाहिँ अलिकति न जस्तो साउन्ड आउँछ है।
चन्द्रबिन्दु, चन्द्रबिन्दु। अ भन्दा चाहिँ नेजल साउन्ड आउँछ। ओके, अब कमा यसरी राख्ने हो भने हामी क र अ गर्दा क क, अनि आ लाउँदा का,
क र आ गर्दा का, अनि क र ह्रस्व इ गर्दा कि, क र दीर्घ इ गर्दा कि, क र छोटा उ ह्रस्व उ गर्दा कु, क र बडा उ दीर्घ उ गर्दा कु, अनि क र री है त्यो मुनि सी गर्दा क्री, क एकर के, क ऐकर कै, क ओकर को, क औकर कम, अनि क शिरोबिन्दु कम, अनि क अनि यो अनुसार, अनि कह कम कह है।
क, कह
यहाँ तल राइटमा क्र गर्दा के छ त भन्दा क आदि प्लस र, क हाफ भयो अनि र कम्प्लिट भयो भन्दा क्र।
गर्दा क्र हुन्छ, क्र, यसको चाहिँ क्र हुन्छ साउन्ड है।
अनि लाइकवाइज ख को ख्र, ग को ग्र एन्ड सो अन।
ओके, अब हामी अर्को स्लाइडमा जान्छौँ। यो तिहारको मङ्गलमय शुभकामना भनेको यो चाहिँ है, wish you all happy Tihar भनेको है, मङ्गलमय भनेको ह्याप्पी भनेको, शुभकामना भनेको विस है। अब नेपालीमा विस गर्दा ह्याप्पी तिहार भन्दा के भन्नुपर्छ? मङ्गलमय शुभकामना तिहारको, ह्याप्पी तिहार भन्दाखेरि तिहारको शुभकामना भनौँ भने चाहिँ विस गरेको हो। तिहार 5 दिन हुन्छ। तिहार हामी 5 दिन मनाउँछौँ, त्यसलाई यामा पञ्चक पनि भन्छ। फर्स्ट डे अफ तिहारमा चाहिँ कागको पूजा हुन्छ। Crow is worship on the first day of Tihar. कागलाई यहाँ मिठो लड्डु दिएको छ, स्विट, अनि खानेकुरा यहाँ भात दिएको रहेछ, समोसा दिएको रहेछ होइन, अनि कागले आएर खुसी भएर खाँदैछ। Why crow is worship on the Tihar? In our culture काग चाहिँ considered as the messenger of the god of death, डेथको God यमराजको चाहिँ मेसेन्जर। सो काग आएर करा भने, का का करा भने चाहिँ he is bringing bad message है। त्यही भएर चाहिँ कागलाई चाहिँ नकरा, ब्याड मेसेज नले, राम्रो राम्रो खबर मात्रै ले, गुड न्युज मात्रै ले भनेर उसलाई खुसी पारेको। त्यही कारणले फर्स्ट डे अफ तिहार हामी कागको पूजा गर्छौँ, काग Tihar. Second day of Tihar we worship dog, कुकुरको पूजा गर्छौँ। कुकुरलाई माला लगाइदिन्छौँ, टिका लगाइदिन्छौँ, मिठो मिठो खानेकुरा दिन्छौँ। अनि why is worship, कुकुरलाई किन वर्सिप गर्छौँ भन्दाखेरि कुकुर is also considered the messenger of god of death, यमराजको दूत, ऊ चाहिँ स्पेसल एन्भोय हो गड अफ डेथ। त्यसले गर्दाखेरि कुकुरलाई पनि खुसी पार्नका लागि हामीले यसरी पूजा गर्छौँ। अनि कुकुर is also loyal to us. कुकुर हाम्रो लोयल पेट एनिमल हो। कुकुरले हामीलाई हाम्रो घर गार्ड गर्छ, सुरक्षा गर्छ, प्रोटेक्ट गर्छ होइन। अनि त्यहाँदेखि चोरहरू आयो भने कुकुरले भुकेर खेदाउँछ। अनि त्यसले गर्दा पनि कुकुरलाई हामी पूजा गर्छौँ है। सेकेन्ड डे अफ तिहार कुकुर तिहार मनाउँछौँ। अब नेक्स्ट डेमा गाई Tihar, third day of Tihar गाई तिहार। गाई is consider as Lakshmi, गाई भनेको काउ चाहिँ we consider as Lakshmi, goddess Lakshmi. Also consider as mother, हामी माताको रूपमा गाईलाई मान्छौँ, किनभने गाईले दुध दिन्छ, हामी दुध खान्छौँ। नानी बच्चाहरूले आमाको दुध छैन भने पनि गाईको दुध खाएर हामी बाँच्छौँ। अनि गाई तिहार मनाउँछौँ। गाईलाई यसरी टिको लगाइदिन्छौँ, माला लगाइदिन्छौँ, अनि मिठो मिठो खानेकुरा बनाएर खाइदिन्छौँ, अनि ढोक्छौँ। गाई Tihar, third day of Tihar गाई तिहार। यो चाहिँ अब बिहान मनायौँ हामीले, बिहान लाइक अब 8 बजी 9 बजी गाईलाई यसरी पूजा गर्छौँ। त्यहाँदेखि हामी अब बेलुका 3 बजी 4 बजी भएपछि मम्मीले के गर्नुहुन्छ, रोटी पिठो मुछेर चाहिँ रोटी पकाउन थाल्नुहुन्छ है। आज तिहार हो, अब रोटी पकाउँछु म, अब तिमीहरू अलिक पर पर जाऊ है, हल्ला नगर भनेर चकचक नगर, म रोटी पकाउँछु भनेर च्वाइँ च्वाइँ यसरी सेलरोटी पकाउन थाल्नुहुन्छ है। बिहान हामीले गाई पुजेको छ, त्यहाँदेखि अब सेलरोटी पकाउन थाल्यौँ, मम्मीले पकाउन थाल्नुभयो, माताजीले, आमाले होइन। आमा पनि भन्नुपर्छ है, मम्मी मात्रै नभन्ने ल, अबदेखि हामी आमा पनि भन्नुपर्छ है, मम्मी पनि भन्ने, आमा पनि भन्ने, अनि माताजी पनि भन्नुपर्छ। ओके, अनि माताजीले आमाले यसरी रोटी पकाउनुहुन्छ, अचार बनाउनुहुन्छ, रोटी पकाउनुहुन्छ। त्यहाँदेखि अब साँझ पर है। 8 बजी 9 बजी भयो यो टाइममा चाहिँ अब त्यहाँदेखि मन्दिरमा हामीले यसरी सजाएको हुन्छ यो लक्ष्मी मातालाई होइन। अनि त्यहाँदेखि यहाँ लक्ष्मी मातालाई यहाँ पैसाहरू राखेर गरगहना राखेर त्यहाँदेखि पूजा गर्छ लक्ष्मी माताको। Lakshmi Mata is goddess of wealth. Lakshmi Mata खुसी हुनुभयो भने she will bless us with lots of wealth है। त्यहाँदेखि हामीसँग पैसा भयो भने राम्रो राम्रो टोय किन्ने है, अनि हेलोइनको राम्रो राम्रो कस्ट्युम किन्ने, पैसा सबै लक्ष्मी माताले दिएको। ओके, अनि ल्याम्बोर्गिनी किन्ने तिमीहरूको सोख छ होला, हबिज होइन। अनि त्यहाँदेखि राम्रो राम्रो ठाउँमा घुम्न जाने होइन, राम्रो घर किन्ने, म्यान्सन किन्ने। If you wanna live in a mansion, if you wanna buy a Lamborghini, you got, if you want to be millionaire, billionaire, worship Lakshmi Mata, she will bless you with lots of money. अब लक्ष्मी माताको चाहिँ कतिखेर अब बाहिर हामी यसरी दीपावली गर्छौँ, यसरी बालेर क्यान्डल बालेर दियो बालेर welcome गर्छौँ लक्ष्मी मातालाई। कम अन प्लिज, हाम्रो घर उज्यालो पारेपछि लक्ष्मी माताले हाम्रो घर देख्नुहुन्छ, त्यहाँदेखि she will be happy. अनि घर सफा राख्नुपर्छ, क्लटर एकदमै घर फोहोरी राख्नु हुँदैन है, मेसी राख्नु हुँदैन, घर क्लिन गर्नुपर्छ। अनि लक्ष्मी माता आउनुहुन्छ, बस्नुहुन्छ, अनि हामीलाई ब्लेस गर्नुहुन्छ लक्ष्मी पूजा। अब लक्ष्मी पूजा हुँदै जान्छ। त्यहाँदेखि यी दिदीबहिनीहरू अनि गर्ल्सहरू चाहिँ त्यहाँदेखि घर घरमा यसरी हेलोइनमा ट्रिक ट्रिट भने जस्तै गर्ल्सहरू चाहिँ गर्ल्सको मात्रै हो आज चाहिँ खेल्ने, भैलिनी खेल्न आउँछन्, त्यहाँदेखि भैलो खेल्न आउँछन् है। ए औँसीको दिन गाई तिहार हो भैलो भन्दै भैलेनी भैलेनी भन्दै यसरी आउँछन् खेल्न दिदीबहिनीहरू। यो चाहिँ खास actually this only for girls है। त्यहाँदेखि यो खेलेपछि अनि त्यहाँदेखि आशिष दिन्छन्, त्यहाँदेखि हामी यसरी दान दिन्छौँ, यो उनीहरूलाई गिफ्ट दिन्छौँ, पैसा रोटी खानेकुराहरू दिन्छौँ, त्यसलाई दान भन्छ। त्यो चाहिँ थर्ड डे अफ तिहार भयो है टुडे। अब अर्को दिन चाहिँ भोलिपल्ट चाहिँ गोवर्धन पूजा अथवा गोरु तिहार, गोरुलाई यसरी टिका माला लाएर पूजा गर्छौँ। गोरुले पनि हामीलाई प्लोइङ गर्नमा हेल्प गर्छ, त्यसले गर्दा उसलाई पनि पूजा गरेको। अनि कृष्ण भगवान्ले गोवर्धन यो गोबर उठाएर ठुलो पानी परेको थियो, अनि यो मान्छेहरू सबै फ्लड आएर पानीले कहाँ त्राइमाम त्राइमाम कहाँ जाने सबै डराइरहेको थियो। कृष्ण भगवान्ले गोबर उठाएर यो छाता जस्तो अम्ब्रेला जस्तो बनाएर प्रोटेक्ट गर्नुभएको थियो। त्यही भएर गोवर्धन पूजा पनि हामी गर्छौँ त्यो दिन। अब त्यो दिन बेलुका केटाहरूले अब देउसी खेल्न आउँछन् है अब है। ए भन भन भाइ हो देउसुरे, ए राम्ररी भन देउसुरे, ए झिलिमिली झिलिमिली देउसुरे, एक एकको झिलिमिली देउसुरे होइन, ए फुलको झिलिमिली देउसुरे। कसलाई आउँछ भट्याउनु? हामी अर्को विकमा खेल्नुपर्छ होला हौ देउसी भैलो यसरी है। यहाँ देउसी भैलो खेलिरहेका छन्। यो अमेरिकामै खेलेको हो, यहाँ हेर त यो। अनि यहाँ दान राख्दैछ, यहाँ डलरमा राखेको छ, $1 $1। आमामा कति रहेछ रहेछ। यसरी दान राखेको रहेछ देउसी भैलोलाई। ओके, अब अर्को दिन चाहिँ फुलमाला लगाएर चाहिँ चेलीबेटीले माइती ब्रदर्सहरूलाई टिका लगाइदिनुहुन्छ, भाइ टिका। त्यसले गर्दा यहाँ उयो सयपत्री फुल, यो मेरीगोल्ड सयपत्री फुलको माला यसरी यहाँ किनिरहनु भएको छ है। अनि त्यहाँदेखि यहाँ टिकाहरू बजारमा गएर सप्तरङ्गी टिका, यहाँ 7 कलरको टिका लाउनुपर्छ है। यहाँ पहेँलो, रातो, त्यहाँदेखि हरियो, सेतो, निलो, गुलाबी होइन, पिङ्क कलरको, सबै कलरको यहाँ कलरहरू अब मम्मीले किनेर ल्याउनुहुन्छ है, माला किनेर ल्याउनुहुन्छ। अब यी भाइ टिकामा यी चेलीले सिस्टरले ब्रदरलाई यसरी टिका लगाइदिनुहुन्छ। सेतो यहाँ लगाएर अनि 7 कलरको टिका लगाइदिनुहुन्छ यसरी निधारमा है। त्यहाँदेखि भाइले पनि दिदीले यहाँ लगाइदिनुपर्छ, फेरि दिदीलाई अथवा बहिनीलाई, दाजुलाई बहिनीलाई यसरी लगाइदिनुपर्छ। यहाँ लगाइरहेको छ नि यसरी भाइ टिका है। अब भाइ टिका यो चाहिँ हाम्रो it helps to build a bond of friendship, bond of good intimacy between brother and sister हो भाइ टिका। यसरी हामी 5 दिन तिहार मनाउँछौँ। फर्स्ट दिनमा के मनायौँ हामीले? फर्स्ट डेमा काग तिहार, फर्स्ट डेमा काग तिहार, सेकेन्ड डेमा कुकुर तिहार है, थर्ड डेमा गाई तिहार बिहान। त्यहाँदेखि बेलुका भएपछि मम्मीले रोटी सोटी पकाउनु भयो, सेलरोटी कसलाई मिठो लाग्छ सेलरोटी, अचार बनाएर मजाले खानुपर्छ है, मुलाको लप्सीको अचार बनाउने पिरो पिरो है। अनि त्यहाँदेखि लक्ष्मी पूजा गर्ने बेलुका, त्यहाँदेखि भैलेनी आउँछन्, खेल्छन्, यसरी दान दिनुपर्छ, तिमीहरू पनि खेल्न जान्छौ। यो चाहिँ स्पेसली गर्ल्सहरूले मात्रै खेल्ने हो आज चाहिँ है, अघिल्लो दिन चाहिँ। अनि त्यहाँदेखि भोलिपल्ट गोवर्धन पूजा, गोरु तिहार, त्यहाँदेखि देउसी भैलो बेलुका खेल्न आउँछन्, दान दिनुपर्छ, हामी पनि खेल्न जानुपर्छ। त्यहाँदेखि फुल उनेर उयो गरेर तयार पार्ने, भाइटिकाको लागि टिकाहरू किन्ने, त्यहाँदेखि भाइटिका लगाएर तिहार 5 डेज तिहार, यम पञ्चक 5 डेज तिहार यसरी मनाउँछौँ। ओके, तिहारको हामीलाई जानकारी भयो। अब हामी कन्भर्सेसन बोल्नका लागि आज सिङ्गुलर र प्लुरल है, एक वचन बहुवचन। सिङ्गुलरलाई एक वचन भन्छ, प्लुरललाई बहुवचन। हात्ती एलिफेन्ट, हात्ती वान, एउटा वान एलिफेन्ट हात्ती। अब यहाँ धेरै म्यानी एलिफेन्ट्स, एस थप्दा इङ्ग्लिसमा एलिफेन्ट एलिफेन्ट्स, हुन्छ भने नेपालीमा चाहिँ हरू थपिन्छ। हात्ती हात्तीहरू, प्लुरल पार्दा हात्तीहरू। फुल फ्लावर फ्लावर्स भने जस्तै यो चाहिँ एस थप्दा इङ्ग्लिसमा फ्लावर्स प्लुरल हुन्छ भने नेपालीमा चाहिँ हरू, फुलहरू है प्लुरल। हात्ती हात्तीहरू, फुल फुलहरू, एउटा हात्ती धेरै हात्तीहरू, एउटा फुल धेरै फुलहरू, वान फ्लावर मेनी फ्लावर्स, एउटा फुल धेरै फुलहरू। फेरि केटो वान बोय, केटाहरू मेनी बोइज। पुतली वान बटरफ्लाई, अ बटरफ्लाई, पुतलीहरू मेनी बटरफ्लाई। हरू लाउँदा के हुँदो रहेछ? प्लुरल हुँदो रहेछ नेपालीमा है। हरू लाउँदा के हुँदो रहेछ? प्लुरल। आई म, वी हामी हैन। अब घर एक वचन, घर एउटा घर, अ हाउस। अब यहाँ हाउजेस भन्दाखेरि घरहरू, मेनी हाउजेस घरहरू। कलम अ पेन, कलमहरू भनेको पेन, सिङ्गुलर प्लुरल, एक वचन बहुवचन। रुख ट्री, अ ट्री एउटा रुख, रुखहरू धेरै रुखहरू, मेनी ट्रिज। झोला अ ब्याग, झोलाहरू, मेनी ब्याग्स, ब्याग्स भनेको झोलाहरू। नेपालीमा चाहिँ हरू थप्नुपर्छ। मोर देन वान हुने बित्तिकै हरू। इङ्ग्लिसमा युजली एस लाग्छ भने नेपालीमा हरू लाग्छ है। त्यो चाहिँ हामीले एक वचन सिङ्गुलर प्लुरल पढ्यौँ। अब यो चाहिँ के रहेछ भन्दा मेल एन्ड फिमेल रहेछ, स्त्रीलिङ्ग पुलिङ्ग, पुलिङ्ग स्त्रीलिङ्ग। मेल भनेको पुलिङ्ग, स्त्रीलिङ्ग भनेको फिमेल। गोरु गाई, मेल गोरु, अपोजिट यसको फेमिनाइन गाई। मेल पुरुष, फिमेल महिला, man women, man women, male female, पुरुष महिला, फेमिनाइन र masculine, male female, male female, पुलिङ्ग स्त्रीलिङ्ग। मेल भनेको पुलिङ्ग, स्त्रीलिङ्ग भनेको फिमेल। अब यहाँ काका, काका भनेको बाबाको भाइलाई, younger brother, younger brother of your dad is काका। काकाको वाइफ स्पाउस is काकी, स्त्रीलिङ्ग, काका काकी। काका भनेको your father's brother who is younger than your father and काका, काकाको स्पाउस वाइफलाई काकी, आन्ट। छोरा सन, छोरी डटर, छोरा सन, छोरी डटर, काका काकी, छोरा छोरी। भाइ brother younger than you, brother younger than you is भाइ, brother older than you is दाई, दादा, दाजु। Okay, brother who is elder than you is दाजु, brother who is younger than you is भाइ। ओके, बहिनी, भाइ बहिनी, दाजु दिदी, दादा दिदी, दाजु दिदी, दाई दिदी, दाई पनि भनिन्छ, दाजु पनि भनिन्छ, दादा पनि भनिन्छ है। ब्रदर ओल्डर देन you लाई। अब बाछो, गाईको बाछो काफ, बाछी मेल काफ, यो बाछो, यो फिमेल काफ बाछी। ओके, बाछो बाछी। नेक्स्ट रुस्टर, भाले पोथी, हेन फिमेल, भाले पोथी। दुलाहा, दुलाहा भनेको चाहिँ के रहेछ भन्दा ग्रुम, यो बेहुला पनि भन्छ, बेहुला ग्रुम है। अनि ब्राइड बेहुली पनि भन्छ, दुलही, दुलाहा दुलही, बेहुला बेहुली पनि भन्छ है।